निजगढ नगरपालिकाका मेयर सुरेश कुमार खनालले सहकारी संस्थाहरूको भूमिकाको प्रशंसा गर्नुभएको छ। सगरमाथा बचत तथा ऋण सहकारी संस्थाको 19औं स्थापना दिवसलाई सम्बोधन गर्दै मेयर खनालले सहकारीहरूमार्फत आर्थिक समृद्धि हासिल गर्न सकिने कुरामा जोड दिनुभयो।
दण्डको रूपमा अहिले तीन खम्बे अर्थनीतिको आधारमा सहकारी संस्था अन्तर्गत निजगढको सहकारी संस्था मध्ये पुरानो र पहिलो सहकारी संस्था यस सगरमाथा चाहिँ यसका कारोबारहरू, यसले चाहिँ मतलब चाहिँ ऋण परिचालन गर्ने कुराहरू, बचत राख्ने कुराहरू र यसका आय जुन मतलब हिसाब किताबहरू पारदर्शिता र चाहिँ अनुशासित ढङ्गले सञ्चालन गरेकै कारणले गर्दाखेरि एउटा यो जुन बचत तथा ऋण सहकारी संस्था केन्द्रीय कार्यालयद्वारा नै भनौँ यसलाई एउटा ब्रान्ड चिन्हको रूपमा जुन मतलब चाहिँ अहिले निजगढमै पहिलो सहकारीको रूपमा उदयमान भएको छ। यसमा पनि मैले धन्यवाद दिनै पर्छ। केही समय पछाडि मलाई लाग्छ एक डेढ महिनाभित्रमा हाम्रो धेरै जस्तो मतलब ऐन कानुनहरू चाहिँ मतलब चाहिँ पास गरेर हामी अगाडि बढ्ने अवस्था एउटा सिर्जना भइरहेको अवस्था छ र मलाई पूर्ण विश्वास छ र मलाई थाहा छ, म एउटा व्यापारी पनि हुँ, व्यवसायी र उद्योग पनि गरेको हुनाले सहकारी संस्थाको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ र सहकारी संस्थाले खेल्ने भूमिकाहरू के के हुन सक्छन् भन्ने कुरो पनि थाहा छ। र मलाई अर्को कुरो पनि म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो जुन निजगढमा अहिले 43वटा सहकारी संस्था मध्येमा 15वटा जति सहकारी संस्थाहरू चलायमान रूपमा चाहिँ भनौँ न केही 1 नम्बर, 2 नम्बर, 3 नम्बर हुँदै गर्दा 15वटासम्म सहकारी संस्थाको रूपमा चाहिँ मतलब उदयमानको रूपमा निस्केका छन्। अरू सहकारी संस्थाहरू केही न केही रूपमा प्यारालाइज भएर बसेका अवस्था पनि देखिएको छ। तिनीहरूलाई बरु मर्चको अभियानमा लगेर तिनीहरूलाई एकताबद्ध बनाएर चाहिँ मतलब चाहिँ कसरी हुन्छ, किन तिनीहरू चाहिँ प्यारालाइज भए अथवा तिनीहरू किन कमजोर रूपमा चाहिँ मतलब चाहिँ गइरहेका छन्, त्यो संस्थालाई चाहिँ बरु अगाडि बढाउन कसरी हामीले चाहिँ नगरपालिकाले भूमिका खेल्नु पर्छ।
खानेपानी तथा सरसफाई उपभोक्ता संस्था निजगढका अध्यक्ष सुदर्शन प्रसाद कोइरालाले शिक्षा बिना गाउँको परिवर्तन नहुने बताउनुभयो।
नभइकन कुनै पनि हालतमा गाउँ परिवर्तन हुँदैन। गाउँ परिवर्तन हुनलाई केही प्राविधिक कुराहरू मेयर साहबले राख्नुभएको छ। त्यो अभियानको रूपमा त्यसले अन्य विद्यालयहरूको पनि अभियानको रूपमा जाओस् र भइरहेको विद्यालयहरूको अझ तीव्र रूपले विकास होस्। शैक्षिक परिवर्तन नै हाम्रो मुहार फेर्ने, हाम्रो परिवर्तन गर्ने मुख्य थलो रहनेछ। र मैले चाहिँ म अहिले मेयर साहब हुनुभएको यति समय भयो, मैले खोइ निजगढमा केही विद्यालयहरू अत्यन्तै उत्कृष्ट रूपमा, हाम्रो देशभरिको उत्कृष्ट होइन, निजगढका चाहिँ उत्कृष्ट रूपमा केही रूपमा 50% भने पनि गुणस्तर वृद्धि गरेका केही विद्यालयहरू छन्। ती प्रधानाध्यापकहरूलाई, ती अध्यक्षहरूलाई पुरस्कृत गरेको मैले देखिनँ। निजगढ स्मार्ट सिटी, हामी सबै स्मार्ट भन्नुपर्छ। हाम्रो स्मार्टफोनको कुरा होइन, हामी बाटोघाटो स्मार्ट, हाम्रो चाहिँ हिँडाइ, हाम्रो स्टाफ बोली हाम्रो स्मार्ट हुनु पर्यो, हाम्रा हरेक कुराहरू स्मार्ट हुनु पर्यो। तर खानेपानी शुद्ध नभइकन, सफा नभइकन सबैले घर घरमा पानी प्राप्त गर्न सकेनन्, त्यहाँ अप्ठ्यारो हो भने त्योभन्दा बढी स्मार्टको नाममा शून्य हुने।
सगरमाथा बचत तथा ऋण सहकारी संस्था निजगढका अध्यक्ष भोला प्रसाद गौतमले संस्थाले पहिलो पटक स्थापना दिवसलाई नौलो तरिकाले मनाएको बताउनुभयो।
कारोबारीहरूलाई हामीले सम्मान गर्न सकेका थिएनौँ र त्यो कार्यक्रमलाई हामीले स्थापना दिवसको अवसर पारेर गर्ने जुन एउटा हाम्रो पूर्व निर्णयअनुसार स्थापना दिवसको अवसर पारेर हामीले यो कार्यक्रम गर्न लागिरहेका छौँ। यो कार्यक्रममा हाम्रो छोटो सूचना निमन्त्रणालाई स्वीकार गरेर यस्तो चाडबाडको मध्य एउटा समयमा यहाँले जुन हामीलाई समय दिएर यहाँ आउनुभयो, यो कार्यक्रमको शोभा बढाइदिनु भयो, यसलाई सफल पार्नको निम्ति मन वचन र कर्मले लाग्नको लागि यहाँहरू लालायित हुनुहुन्छ। यहाँहरूप्रति म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। आज 19 वसन्त, 18 वसन्त पुरा गरेर 19 वसन्त लागिरहँदा हामीले आकारमा सानो अर्थात् कारोबार हाम्रो 7 करोडको हाराहारीमा हामी सीमित छौँ र सानो कारोबार भए पनि हामी विधि, प्रविधि र नीतिमा आधारित भएर जुन आफ्नो संस्थालाई अगाडि बढाउनको निम्ति सम्पूर्ण सदस्यहरू लागि परेको कुरा यहाँलाई म निवेदन गर्न चाहन्छु। यो संस्था आज यो 18 वसन्त पुरा गरिरहँदा यसले झन्डै 1500को हाराहारीमा आफ्ना सेयर सदस्यहरू को ठुलो एउटा परिवार बनाउन सफल भएको छ र सीमान्तकृत व्यक्तित्वहरू विशेष गरेर 100 रुपियाँको मात्र भए पनि सेयर खरिद गरेर सदस्य बनिरहनु भएको छ। उहाँहरूले फजुल गर्ने गरेको फजुल खर्चलाई बचत गर्ने गर्नुभएको छ भने आफ्ना ससाना व्यवसाय सञ्चालन गर्नको निम्ति यो संस्थाबाट लघु ऋण, युवा स्वरोजगार कोषको ऋण यो संस्थाले जुन लगानी गर्ने गरेका विभिन्न क्षेत्रका ऋणहरू लिएर, चाहे शैक्षिक क्षेत्र होस्, चाहे वैदेशिक रोजगार होस्, चाहे कुटीर उद्योग होस्, चाहे किराना पसलहरू हुन्, चाहे कुनै एउटा सेवामूलक व्यवसायहरू हुन्, यी सबै क्षेत्रमा संस्थाबाट ऋण लिएर उहाँहरूले आर्थिक रूपमा सबलता र सामाजिक रूपमा आफूलाई स्थापित गर्न सफल हुनु भइरहेको दृष्टान्तहरू प्रशस्त छन्। आज हामीले 1 करोड 7 लाख रुपियाँ चुक्ता सेयर पुँजी, 5.5 करोड बचत, झन्डै 78 लाख रुपियाँ बराबरको जगडा कोष बनाउन सफल भएका छौँ भने हाम्रा सेयर सदस्यहरूलाई 13.81% हामीले लाभांश वितरण गरेका छौँ र हामीले कोषलाई पनि बलियो बनाउँदै यो जहाँ उभिरहेका छौँ यो आफ्नै जग्गा र आफ्नै भवन हो, एउटा खासै ठुलो सम्पन्न त होइन, काम चलाउको हामी भौतिक पूर्वाधार तयार गरेर हाम्रो संस्थालाई अगाडि बढाउन खोजिरहेका छौँ। यसका सँगसँगै हामीले नेपालमा बचत तथा ऋणको कारोबार गर्ने केन्द्रीय छाता सङ्गठन नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ, जसलाई नेप्सकुन भनिन्छ, हामी नेप्सकुनको सदस्य भए यता हामीले त्यही नेप्सकुनद्वारा प्रवर्धित गरेको पूर्ण तथा व्यावसायिक साकोस प्रणाली, जसलाई प्रोबेसन भन्ने भनिन्छ, त्यो प्रोबेसन कार्यक्रममा हामी 18 महिना अगाडि सरिक भएर त्यो कार्यक्रममा भाग लिएर हामीले अस्ति मात्र 20 गते, यही कार्तिक 20 गते हाम्रो अन्तिम लेखा परीक्षण अर्थात् सहकारी विभागबाट चार्टर्ड एकाउन्टेन्ट डिबी लामा र नेप्सकुनबाट सचिन भट्टराई दुईजनाले आएर हाम्रो संस्थाको अन्तिम लेखा परीक्षण गरेर जानुभएको छ। यदि हामी उहाँहरूले तोकेको मापदण्ड अनुसार काम गर्न सफल भएका रहेछौँ भने हामीले अवश्य पनि नेप्सकुनको यो वार्षिक साधारण सभामा हामी सम्मानित हुने र हामीले चाहिँ यो संस्थालाई चाहिँ NS brand, national standard brand अर्थात् नेपाल स्तरको गुणस्तरीय चिन्ह प्राप्त गर्न हामी सफल हुने कुरा यहाँलाई निवेदन पनि गर्न चाहन्छु।
कार्यक्रममा संस्थामा आबद्ध ज्येष्ठ सदस्यलाई सम्मान गरिएको थियो। ज्येष्ठ सदस्यलाई हर्लिक्स र खादा लगाएर संस्थाका पूर्व उपाध्यक्ष एवं सल्लाहकार सुदर्शन प्रसाद कोइरालाले सम्मान गर्नुभएको हो। संस्थाले संस्थाको स्थापना दिवसको अवसरमा सञ्चालित कार्यक्रमको प्रायोजक र सहयोगी स्वास्थ्यकर्मीलाई समेत सम्मान गरेको थियो। कार्यक्रममा निजगढमा सञ्चालित रेडियो निजगढ, रेडियो मध्यतराई, निजगढ समाचार साप्ताहिक, एनएस अनलाइन टिभीका सञ्चालक र सञ्चारकर्मीलाई सम्मान गरिएको थियो। कार्यक्रममा स्थापना दिवसको अवसरमा सञ्चालित कार्यक्रममा सहयोग गरेको भन्दै स्काउटलाई सम्मान गरिएको थियो। सम्मान स्वरूप स्काउटमा खटिएका भोलिन्टियरहरू क्लब गठन गरी उनीहरूको नाममा खाता सञ्चालन गर्ने समेत घोषणा गरिएको छ।
बाल क्लब भनेर उहाँहरू 16 जना विद्यार्थीलाई त्यो बाल क्लबको एउटा गठन गरेको छ। ती 16 जना भाइ बहिनीहरूको यो संस्थामा लाग्ने सम्पूर्ण शुल्क निःशुल्क गरिदिएको छ भने उहाँहरूको खातामा हामीले चाहिँ न्यूनतम ब्यालेन्स राखेर आजदेखि नै कारोबार गर्ने गरी उहाँहरूलाई एउटा फेसिलिटी दिएका छौँ।
गराउनु भएको छ। यो महत्त्वपूर्ण संस्था।
कार्यक्रममा स्थापना दिवसको अवसरमा सञ्चालित हाजिर जवाफ वक्तृत्व कला, चित्रकला प्रतियोगिताका विजयी विद्यार्थी र विद्यालयका शिक्षकलाई सम्मान गरिएको थियो। कार्यक्रममा एसई परीक्षा 2074 का उत्कृष्ट विद्यार्थीलाई नगदसहित सम्मान गरिएको थियो।